Welcome back to Nirmala बरालको भिडियोमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ तपाईँले देखिहाल्नुभयो, हिजो बेलुका हिजोको भिडियो हेर्नुभयो भने देखिहाल्नुभयो है, मम्मीको चाहिँ दुध लिन जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै हामी चाहिँ ब्याडमिन्टन खेल्दै थियौँ क्या, अनि मम्मी चाहिँ दुध लिन जाँदै हुन्थ्यो। जाँदाखेरि त्यो खुट्टा भयो, कहिलेकाहीँ अनब्यालेन्स भएर लड्नु भएको थियो, खुट्टाको हड्डी भाँचिएछ। अनि अहिले चाहिँ मम्मीहरू हस्पिटल जानुभएको छ। अनि अहिले चाहिँ 6, 6:30 कति भयो। म चाहिँ अब आएर पूजा गर्छु। अनि त्यही हो, अब चाहिँ मम्मीहरू उता जानुभएको छ, आएपछि फर्दर भ्लग हुन्छ। त्यति बेला म चाहिँ फुल टिपेर नै ल्याइसकेँ होइन। अब म चाहिँ माथि जान्छु, पूजा गर्न ठिक पार्छु फुल। अब मम्मीहरू चाहिँ के गर्दै हुन्छ I don't know होइन। अब त्यही हो, बहिनी र दिदी चाहिँ अझै सुतिरहेछन्। ड्रेस चेन्ज गरेर नुहाइसकेँ। हिजो बिहानसम्म केही नभएको मान्छे अचानक त्यस्तो भएपछि त टेन्सन हुन्छ नि त।
हेलो साथीहरू, नानीले चाहिँ यहाँ एकादशीको दिन हो, तर मैले चाहिँ पूजा गर्न सकिनँ होइन। मेरो चाहिँ खुट्टा त्यस्तो फ्र्याक्चर भएर मैले पूजा गर्न सकिनँ। अनि नानीले चाहिँ पूजा गर्नलाई रेडी गर्दै रहेछिन् होइन, गरिछिन्, सबै थोक पूजासुजा गरिछिन्। अनि हामी चाहिँ हस्पिटल पनि गएका थियौँ त्यस दिन बिहान। नानीले पूजासुजा गरेर एकादशीको लागि सबै कन्हैयाहरू नुहाइदिएर भगवान्लाई सबैलाई पुसपास पारेर अनि राखिछिन्, सनक्क पारिछिन् पूजा।
हेर्न सक्नुहुन्छ हाम्रो ब्लू कलरको लाउने भनेको ठुलो हो, सानो हो। ठुलोको नाम चाहिँ सुनु, सानोको नाम चाहिँ मुनु हो। ल मैले चाहिँ पूजा सकिसकेँ, त्यही हो। अब चाहिँ सो साथीहरू, त्यो दिन चाहिँ हामी शनिबार चाहिँ हामी तोरी उखाल्न गएको थियौँ नि त। अनि बहिनी घरमा थिइन्, बहिनीले काम गरेको हेर्नु न कति रमाइलो क्या, बहिनीलाई चाहिँ एक्लै थिइन्, मेरो बहिनी मात्रै हुनुहुन्थ्यो नि त। अनि बहिनी चाहिँ मजाले सफा गरेको छिन् होइन। अनि अब सफा गर्नु पऱ्यो नि त। अब हामीहरू थिएनौँ, हामीहरू चाहिँ थिएन भने उसले चाहिँ पुरै हात सारी सारी भाँडा मात्रै होइन सरसफाइ गरेको छिन् किचनको। खाना हामी चाहिँ खाना खाइसकेर फलार बनाइसकेर अनि जानु गएको थियौँ नि त। हामी चाहिँ ठ्याक्कै हामी पुग्दा चाहिँ 12 बज्न आँटेको थियो। अनि बहिनी चाहिँ यहाँनिर सबथोक गरेछिन्। साथीहरू, हाम्रो चाहिँ साग केलाइ हुँदैछ। मम्मीले केलाउँदै हुन्थ्यो अघि चाहिँ, मम्मीको खुट्टा दुख्यो अरे, दबाई खानु भएको थिएन नि त। अनि मम्मी चाहिँ बहिनी खेलाएर बस्नु भएको छ।
बहिनी म केलाउँदैछु, छानबीलाई केलाउँदैछु, हेलो भनिदेऊ।
छानबी, छानबी, हेलो हेलो, कोही हेलो भनेको। अनि हामी चाहिँ साग केलाउँदैछौँ।
हाँचेको कोही हो, हाँचेको कोही हो, मुचुल्यो
अब म चाहिँ खाना बनाउँछु होइन, आज कीर्तनमा जानुहुन्छ बाबा, अनि म छिटो गएर खाना बनाउँछु। त्यही हो, मम्मीको चाहिँ यही हो कन्डिसन छिनको छिनमा। तपाईँहरूले देखिहाल्नु होला अगाडिको भ्लग चाहिँ, तोरी उखाल्न जाने भनेर एक्साइटेड हुँदै हुनुहुन्थ्यो। यही हो तोरी उखाल्न, अब यस्तै हुँदैछ बाबा मामु।
तोरीबारी चाहिँ मेरो यही सोफा भयो साथीहरू होइन।
अब एक महिना अलि बढी रेस्ट गर्नु भनेको छ डक्टरले, त्यही हो। Hello aunty.
Hello.
साथीहरू, मम्मीको चाहिँ साथीहरू आउनुभएको थियो मम्मीलाई भेट्न होइन। अनि यसो गफ
गर्दैछन् होइन, हेर्नु साथी, यहाँ चटपटे खाँदैछन् होइन हाम्रा छोरी चाहिँ। अनि मैले चाहिँ खाइसकेको चिया र रोटी हालेर ल्याइदिएको थिएँ मलाई चाहिँ छोरीले होइन। उनीहरू चाहिँ यसरी खाँदैछन् साथीहरू हेर्नु। अनि यसो हेर्छन् बेला बेला होइन, स्मारिका सामारिकाको। यही अवस्थामा बसिरहेको छु साथीहरू हेर्नु, यहाँ खुट्टो तेर्सिआयो सिरानेमा।
पछाडि हामी एयरपोर्ट गयौँ। मेरो बहिनीको मुखै यस्तै हुन्छ, उसले टिकट लिन भन्दा पनि उसलाई रिस उठ्छ।
अनि छोरीहरू त्यसरी चटपटे खाने, आमा यसरी हेरेर बस्ने।
अनि हामीले बोर्डिङ पास लियौँ र हाम्रो प्यारो भाइ जेबी सेभिङ पनि आइपुगे।
आमालाई चाहिँ अलिकति 75ले भेटाएको छ होइन साथीहरू, खुट्टो यस्तो छ होइन, अनि 75ले भेटाएको छ।
अनि हामी बसिरहेको थियौँ त्यत्तिकै। अनि उहाँहरूले चाहिँ हाम्रो भ्लग, हाम्रो कन्टेन्टहरू हेर्नु रहेछ।
त्यसो भएपछि के होला आफै सोच्नु होइन, बाथरुम जाने बेलामा यस्तो गाह्रो हुन्छ।
अनि हामीलाई एकदम खुसी लाग्यो।
अनि अब ठिक हुन्छ कि भन्ने आशमा यसरी बसिरहेको छु साथी।
अनि उहाँले मलाई खुट्टामा भन्दा राम्ररी भेटिसकेपछि चाहिँ हामी वाक्क परेर सबैजना होइन भित्र पस्यौँ गाडीतिर।
अब भोलि हस्पिटल जानु छ होइन, भोलि हस्पिटल जाँदाखेरिको नतिजा कस्तो आउँछ साथीहरू हेर्दै जानु होला, म भिडियो हाल्ने नै छु होइन।
अनि त्यो पछाडि प्लेन सौर्य एयरलाइन्स अनि हामी गयौँ।
हेर्नु साथीहरू, मेरो माइती छोरी भर्खर कलेजबाट आएर चटपटे खाँदैछिन्, अरू दुईटीले अघि खाइसके। अनि हामी चाहिँ यस्तै गरेर बसिरहेको छौँ। छोरी भर्खर आएर खाँदैछिन् खाजा। अनि म चाहिँ ऊ त्यस्तै हेर्छु क्या, त जोगुको हेर्दैछु क्या आज। जोगुको मामुले चाहिँ हामीलाई चिन्दिनन्, चिन्न चाहिँ हामी चाहिँ सबै जिब्रो त बिचरा जोगुको चुटाइदिएछ।
अनि हेर्दै बसिरहेको छु साथीहरू, हेर्नु। अनि यति मेरो छोरी चाहिँ त्यस्तै। अब मेरो अवस्था त देख्नुभएकै छ साथीहरू, अगाडिको भिडियोमा हेर्दै गर्नुहोला।
गाइज, आजको लागि चाहिँ यति नै। Thank you so much for watching. See you in next video. Bye bye.